गत असोजको 10, 11 र 12 गते परेको अविरल वर्षाका कारण गएको बाढी पहिरोले बगाएर क्षतिग्रस्त भएको भौतिक संरचनाको पुनर्निर्माण तथा संरक्षणको लागि बेथानचोक गाउँपालिकाले कार्य थालिएको छ। बाढी पहिरोले क्षति पुर्याएको विद्यालय भवन, सडक र खोला आसपासका बस्तीलाई संरक्षण गर्नका लागि पालिकाले काम थालेको हो। गाउँपालिकाका उपाध्यक्ष तारा राणा तिमल्सिनाले बाढीले क्षति पुर्याएको व्यक्तिको निजी घर पुनर्निर्माणको लागि सङ्घीय सरकारबाट प्राप्त हुनुपर्ने सहयोग प्राप्त नभएपछि सङ्घ संस्थाको सहयोगमा अस्थायी आवासमा बस्दै आएको नागरिकको घर पुनर्निर्माणको काम भने अझै सुरु हुन नसकेको बताइन्।
विपदपछि विपद व्यवस्थापन प्रतिकार्यको सम्बन्धमा बेथानचोक गाउँपालिकामा बाटो, विद्युत, सञ्चार, खानेपानी, सिँचाइका कामहरू चाहिँ हाम्रो 80% हामीले सम्पन्न गरिसकेका छौँ। अब 20% कामहरू वडा वडाबाट अहिले कार्यान्वयनको क्रममा छन् र राहत वितरण गर्ने सम्बन्धमा खाद्य सामग्री, लत्ता कपडा, आर्थिक सहयोग, खाद्य सुरक्षाका कार्यक्रमहरू विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू पालिकासँग जोडिएका छन्। मुख्य गरी चाहिँ 6वटा वडालाई युनिसेफ, विश्व खाद्य र रेड क्रस दुई दुईवटा वडाहरूमा जिम्मेवारी दिएर अस्थायी आवास, आर्थिक सहयोग र विभिन्न पेसा व्यवसाय, स्वरोजगारका कार्यक्रमहरू पनि यी संस्थाहरूले सञ्चालन गर्दै आएका छन्। त्यस्तै शान्ति जनआदर्श भन्ने संस्थाले र एआरडीले विद्यालय, स्वास्थ्य, सिँचाइ, खानेपानीको क्षेत्रमा काम गरिरहेको छ। 4.5 करोडभन्दा बढी लागतको खानेपानी क्षति भएको थियो र हाम्रो सिँचाइ पनि 3 करोडभन्दा बढीको भौतिक पूर्वाधार, बाटो, पुल, सामुदायिक भवन, विद्यालय, स्वास्थ्य चौकी गरेर टोटलमा हाम्रो 8.5 अर्बको बेथानचोक गाउँपालिकामा क्षति भएको छ।
अहिलेको लागि सार्वजनिक सम्पत्ति, सडक, पुल, भवन लगायतको क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण र संरक्षणका लागि गर्नुपर्ने काममा वर्षा अगावै सकिने गरी तीव्र गतिमा काम भइरहेको उहाँको भनाइ थियो। जनताको बीचमा रहेर आवश्यकताको आधारमा पुनर्निर्माण तथा पुनर्स्थापना गर्ने काम गरिरहेको बताउँदै उनले पालिका, वडाहरू र सङ्घ संस्थाको सहयोगमा काम भइरहेको बताइन्। अहिले नागरिकको अस्थायी आवास तथा खाद्य सुरक्षाको कार्यमा सहयोग गर्नका लागि युनिसेफ नेपाल, विश्व खाद्य र नेपाल रेडक्रससँगको सहकार्यमा पालिकाका सबै वडाहरूमा काम गर्ने गरी प्रक्रिया अगाडि बढिरहेको जानकारी दिनुभयो। उनले भने, त्यसबाहेक विद्यालय भवनमा पुगेको क्षतिको पुनर्निर्माणमा सहयोगका लागि शान्ति जनआदर्श सेवा केन्द्र मार्फत काम भइरहेको जनाएको छ। त्यस्तै व्यक्तिगत निजी घर, कृषि, खानेपानी, स्वास्थ्य संस्था, बाटो पुनर्निर्माण, बाटो, पुल, सामुदायिक भवन, विद्यालय र सिँचाइ लगायतको क्षेत्रमा काम गरी करिब 8 अर्बको क्षति भएकोमा त्यसको सबै क्षतिको व्यवस्थापन गर्न नसके पनि केही मात्रामा काम भइरहेको उनले बताइन्। वर्षाकै कारण चलाल गणस्थानको सलान्दु खोलामा गएको बाढीले आसपासको बस्तीमा ठूलो क्षति पुर्याएको थियो। बाढीले घरबार सबै बगाएपछि यहाँका करिब 20 घर पूर्ण रूपमा क्षति भएको थियो। अहिले सो ठाउँमा चुक्किएको बगरलाई खोलेर खोलालाई व्यवस्थित बनाउने काम भइरहेको पालिकाले जनाएको छ। सो आसपासमा रहेको बस्ती र त्यही बस्ती भएर सञ्चालनमा रहेको खोपासी ढुङ्खर्क सडक खण्ड बगाएपछि अहिले वर्षा अगावै खोला व्यवस्थापन गरी सञ्चालन गर्ने काममा लागिरहेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारीले बताए। गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत भण्डारीले त्यसबखत बाढी पहिरो जाने बित्तिकै विशेष गाउँसभा गरेर पालिका स्तरीय योजनालाई रद्द गरी सबै विपद केन्द्रित बजेट बनाएर काम गरिरहेको बताए। जसअनुसार वर्षायाम अगाडि नै खोलाले थप क्षति नपुर्याओस् भनेर त्यस्ता ठाउँहरूमा खोला सोर्ने काम, क्षति भएको भवनहरूको संरक्षणको काम र अन्य आवश्यकीय कामहरूलाई अगाडि बढाइरहेको उनले जानकारी दिए। यसको लागि पालिकाको क्षमताले मात्रै नभ्याउने धेरै कामहरू गर्नुपर्ने भएको कारण प्रदेश र सङ्घ सरकारलाई समेत सहयोगको लागि आग्रह गरिएको भए पनि सङ्घ र प्रदेश सरकारले उपलब्ध गराउने भनिएको बजेट प्राप्त हुन नसकेको उनले बताए। पालिकाले आन्तरिक स्रोतबाट विपदमा करिब 10 करोड खर्च गरिसकेको अवस्था छ। अहिलेसम्ममा पालिकाले पाएको सहयोगमा सङ्घ सरकारबाट 1 करोड, बागमती प्रदेश सरकारबाट 20 लाख, काठमाडौँ महानगरपालिकाले 20 लाख र करिब 18 लाख स्थानीय समुदायले उठाएर उपलब्ध गराएकोबाट काम गर्नु परेको बाध्यात्मक अवस्था रहेको बताए। विपदले पुर्याएको असरका कारण 2 महिनाको कर्मचारीको पारिश्रमिक उपलब्ध नभएको र नेपाल सरकारले कमिटमेन्ट गरेको अनुसार 4 देखि 5 करोड बजेट घाटामा रहेको उहाँले जानकारी दिनुभयो। त्यस्तैमा काम गर्ने गरी आएका विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरेर काम गरिरहेको पनि उनले बताए। राजनैतिक दल, जनप्रतिनिधिहरू र नागरिक समाज लगायतका व्यक्तित्वहरूको सहयोगमा काम भइरहेको उहाँको भनाइ थियो।
म अब थोरै अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु। असोज 10, 11, 12 गतेको जुन यो अविरल वर्षा हो, त्यो वर्षाको कारणले बेथानचोकमा निम्ति आएको जुन सङ्कट थियो त्यो हुने बित्तिकै तत्कालै अब त्यतिखेर हाम्रो रेस्क्युको काम थियो। अब रेस्क्युको कामको लागि हाम्रो जनप्रतिनिधिहरू, नागरिक समाज, राजनीतिक दलका प्रतिनिधिहरू चाहिँ सँगै मिलेर त्यो हामीले रेस्क्युको काम गऱ्यौँ। रेस्क्युको काम गरेपछि चाहिँ यहाँ तत्कालको आवश्यकता भनेको त्यो तत्कालीन अवस्थामा यो चाहिँ भनौँ न खाद्यान्न आपूर्तिको लागि, औषधि आपूर्तिको लागि बाटोघाटो थियो, बिजुली थियो। त्यो बाटोघाटो बिजुली हामीले चाहिँ जम्मा जम्मी 9 दिनमा दैनिक 21वटासम्म डोजर स्काभेटर प्रयोग गरेर हामीले चाहिँ टिका, दसैँको टिकासम्ममै हामीले बिजुली पनि लगभग लगभग ल्याइसकेका थियौँ, बाटो पनि ल्याइसकेका थियौँ। र त्यसपछि आपतकालीन रूपमा हाम्रो बोर्डको बैठक बसिकन चाहिँ सम्पूर्ण पुनर्निर्माणको जिम्मा हामीले वडा कार्यालयलाई दियौँ, वडालाई दियौँ। तेल चाहिँ हामीले यहाँबाट कुपन वितरण गर्ने र तपाईँको डोजर चाहिँ सम्बन्धित वडाले लाउने र उहाँहरूकै सिफारिसमा वडा समितिको, वडा विकास समितिकै सिफारिसमा चाहिँ हामीले पुनर्निर्माणका काम पनि गरेका हौँ। वास्तवमा यसको लागि चाहिँ हामीले बेथानचोक गाउँपालिकाको हकमा बेथानचोक गाउँपालिकाको विपद व्यवस्थापन समिति र वडाको हकमा वडा विपद व्यवस्थापन समितिलाई हामीले सक्रिय बनायौँ। अब त्यसमा चाहिँ हाम्रा जुन बेथानचोक गाउँपालिकामा सक्रिय राजनीतिक दलहरू हुन्थ्यो, सक्रिय राजनीतिक दलहरूको पनि भरपुर रूपमा हामीले सहयोग गरेर उहाँहरूलाई पनि हामीले सँगसँगै हिँडाएर र चाहिँ विपद व्यवस्थापनको अहिलेको हामीको यो अवस्थामा पाएको छौँ। अनि अब सहयोगको कुरो गर्नुभयो, बरु हाम्रो यहाँ चाहिँ हामीले सङ्घ सरकारबाट र प्रदेश सरकारबाट अपेक्षित सहयोग पाएको छैनौँ। अहिलेसम्म 10 करोड जति, 9 करोडभन्दा माथि चाहन्छु 10 करोड जति हामीले विपदमा हामीले चाहिँ खर्च गरिसकेका छौँ। तर अहिलेसम्म हाम्रो सहयोग पाएको भनेको बागमती प्रदेशले 20 लाख, काठमाडौँ महानगरपालिकाले 20 लाख, अनि तपाईँको 1 करोड सङ्घ सरकारको विपद प्राधिकरणबाट र 17-18 लाख जति चाहिँ स्थानीय समुदायले उठाएर चाहिँ आम्दानीको अवस्था यो छ भने खर्चको अवस्था यो छ। र अहिलेसम्म पनि यो विपदकै कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई एउटा कुरा जानकारी गराउँछु, 2 महिना भयो हाम्रो कर्मचारीले तलब खान पाउनु भएको छैन। माथिबाट पनि अब समानीकरणको पैसा पनि घटेर आएको अवस्था छ, राष्ट्र बाँडफाँडबाट पनि पैसा घटेर आएको छ। चाहिँ अब त्यो क्यालकुलेसन गर्दाखेरि अहिले नै हामीले नेपाल सरकारले कमिटमेन्ट गरेको अनुसार चाहिँ 4 करोडदेखि 5 करोड हामी बजेट घाटामा छौँ। उहाँले दिन्छु भनेकै चाहिँ पैसा 4 करोडदेखि 5 करोड कमाउने